नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। नेपालको 3 दिने भ्रमण पूरा गरी चिनिया विदेश मन्त्री वाङ यी स्वदेश फिर्ता। नेपाल चीन रेलको सम्भाव्यता अध्ययन लगायतका विषयमा हस्ताक्षर। प्रदेशसभाको नवौं तथा हिउँदे अधिवेशन एउटा विधेयक पारित गरेर अन्त्य, नामाकरण अझै हुन सकेन। मोरङको बेलबारी नगरपालिका 4बाट चाँदीको गहना लुटपाट गरेको आरोपमा 4 जना पक्राउ। पक्राउ हुनेमा दमकका सबिन विक, बर्दिवासका मनोज ठाकुर, उदयपुरका विशाल विक र इटहरीका बादल विक। उदयपुरको दुई स्थानमा दुर्घटना हुँदा एकजना सहित 16 जना घाइते, मृत्यु हुनेमा चौदण्डीगढी नगरपालिकाका डण्डीराम तिमसेना। 3 दिनदेखि जारी इस्ट टुरिज्म मार्ट आज सम्पन्न, प्रदेशका पर्यटकीय क्षेत्रहरूको प्रचार। र 12औं संस्करणको अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कप फुटबल प्रतियोगिता चैत्र 19 गतेदेखि हुने। अब खबर विस्तारमा। नेपालको 3 दिने भ्रमण पूरा गरी चिनिया विदेश मन्त्री वाङ यी स्वदेश फर्कनु भएको छ। शुक्रबार भारतको बाटो हुँदै नेपाल आइपुग्नु भएका उहाँले शनिबार 9 बुँदे समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको छ। समकक्षी परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँगको भेटपछि 9 बुँदे समझदारी पत्रमा हस्ताक्षर गरिएको हो। समझदारीमा नेपाल चीन रेलको सम्भाव्यता अध्ययन गर्ने लगायतका विषय रहेका छन्। त्यसै क्रममा पोखरा विमानस्थल निर्माणको काम सम्पन्न गरी चाबी नेपाललाई हस्तान्तरण गरिएको थियो। आज अपराह्न उहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बाटो भई चीन प्रस्थान गर्नुभएको छ। उहाँलाई परराष्ट्र सचिव भरतराज पौडेल, नेपालका लागि चिनिया राजदूत हौ यान्छी लगायतले विदाई गर्नुभएको छ। नेपाल बसाइका क्रममा यीले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, परराष्ट्र मन्त्री नारायण खड्कासँग शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। प्रदेशसभाको नवौं तथा हिउँदे अधिवेशन एउटा विधेयक पारित गरेर अन्त्य भएको छ। प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त अधिवेशन अन्त्य सम्बन्धी पत्र पढेर सुनाउँदै उपसभामुख सरस्वती पोखरेलले आइतबार राति 12 बजेदेखि लागू हुने गरी अधिवेशन अन्त्य गरेको घोषणा गर्नुभयो। असोज 22 गते सुरु भएको नवौं तथा हिउँदे अधिवेशनले आठौं अधिवेशनमा प्रदेशसभामा दर्ता भई छलफलमा रहेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी विधेयक पारित गरेको थियो। यस अधिवेशनमा सरकारले प्रदेश मिडिया व्यवस्थापन सम्बन्धी विधेयक टेबल गराएको थियो। विधेयक सैद्धान्तिक छलफलकै क्रममा छ। सरकारले प्रदेशसभाको नवौं तथा हिउँदे अधिवेशनबाटै प्रदेश नामाकरण सम्भव नहुने भन्दै आएको थियो। यद्यपि नामाकरणका लागि दलहरूबीच छलफल चलाउने प्रतिबद्धता गरेको सरकारले यस अवधिमा एउटा छलफल बाहेक थप प्रगति गरेन। मोरङको बेलबारी नगरपालिका 4बाट चाँदीको गहना लुटपाट गरेको आरोपमा 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बेतना सिमसार क्षेत्रबाट चाँदीको गहना लुटेको आरोपमा दमक नगरपालिका 3 का 25 वर्षीय सबिन विक, मध्य प्रदेश बर्दिवास नगरपालिका 1 का 34 वर्षीय मनोज ठाकुर, उदयपुर रौतमाई गाउँपालिका 6 का विशाल विक र इटहरी 5 का 24 वर्षीय बादल विकलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूले चैत 8 गते झापा दमकस्थित पाथिभरा ज्वेलर्स एन्ड सप्लायर्सका कर्मचारीले बर्दिवास लैजाँदै गरेको अवस्थामा 13 केजी चाँदीको गहना लुटेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। उनीहरूलाई इलाका प्रहरी कार्यालय बेलबारीको टोलीले चाँदीको गहनासहित नियन्त्रणमा लिएको जनाइएको छ। घटनामा संलग्न एकजना फरार रहेकाले उनको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। उदयपुरको दुई स्थानमा दुर्घटना हुँदा एकजना सहित 16 जना घाइते बनेका छन्। उदयपुरको चौदण्डीगढी नगरपालिका देवधारमा स 1 ह 31 92 नम्बरको अटो दुर्घटना हुँदा सवार सोही ठाउँका 70 वर्षीय डन्डीराम तिमसिनाको मृत्यु भएको हो। उक्त अटोलाई नम्बर नखोलेको अर्को सवारीले ठक्कर दिँदा दुईजना घाइते भएका थिए। घाइतेमध्ये तिमसिनाको उपचारको क्रममा नगर अस्पताल बेलटारमा मृत्यु भएको हो। त्यस्तै अटोमा सवार टेम्पो चालक उदयपुर चौदण्डी गढी 2 जोडापाटका 48 वर्षीय शिवराज कटवाल र सोही नगरपालिका 7 का 34 वर्षीय विनोद कार्की घाइते बनेका छन्। उनीहरूको टाउको तथा शरीरका विभिन्न भागमा चोट लागेको छ। त्यस्तै उदयपुरको कटारी नगरपालिका 11 हर्देनीमा प्रदेश 1 07 001 ज 0011 नम्बरको फोर्स गाडी आफै अनियन्त्रित भई सडकबाट 5 मिटर तल खस्दा 14 जना घाइते बनेका छन्। घाइतेहरूको पहिचान खुल्न सकेको छैन भने दुईजना गम्भीर बनेको जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रवक्ता वेद प्रसाद गौतमले जानकारी दिनुभयो। अन्यको अवस्था सामान्य रहेको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। 3 दिनदेखि जारी इस्ट टुरिज्म मार्ट आज सम्पन्न भएको छ। धरानको पब्लिक हाई स्कुलको खेल मैदानमा भएको मार्टमा प्रदेश 1 का 14 जिल्लाबाट पर्यटनकर्मीहरूले स्टल राखेका थिए। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले उद्घाटन गर्नुभएको कार्यक्रममा सांस्कृतिक कार्यक्रम, जातीय परिकार, खाना लगायतका स्टल राखिएको थियो। पर्यटन बोर्डको प्रवर्धनमा कार्यक्रम सम्पन्न भएको मार्टका संयोजक भविष कुमार श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार मार्टमा भारत, सिक्किम, बङ्गला, बिहारसम्मका पर्यटनकर्मी तथा होटल व्यवसायी र सञ्चारकर्मी सहभागी बनेका थिए। मार्टमा स्थानीय संस्कृति, विभिन्न जातिका खानाका परिकारहरू र गीत सङ्गीतका पारखीहरूलाई साङ्गीतिक मनोरञ्जनात्मक कार्यक्रम पनि गरिएको थियो। नेपाल पर्यटन बोर्डले 30 लाख र धरान उपमहानगरपालिकाले 5 लाख सहयोग गरेको छ। धनकुटा नगरपालिका 9 स्थित विश्रान्ति मन्दिर व्यवस्थापन समितिको 14औं वार्षिक साधारण सभा तथा मानार्थ सदस्य प्रदान कार्यक्रम शनिबार सम्पन्न भएको छ। धनकुटाका नगर प्रमुख चिन्तन तामाङको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा महासचिव जनार्दन घिमिरेले आर्थिक वर्ष 2077-78 को संस्थागत प्रतिवेदन प्रस्तुत गर्नुभयो। त्यस्तै कोषाध्यक्ष विकास प्रधानले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। हाल विश्रान्तिमा 41 जना वृद्ध वृद्धाहरू आश्रित छन्। गौशालामा 6वटा गाईहरू पाल्दै आएका छन्। वर्तमान कार्य समितिले 2074 माघ 16 गतेदेखि 2078 सालसम्म सञ्चालन गरेको कार्यक्रमको उपलब्धिहरू, आगामी वर्षका सञ्चालन गरिने कार्यक्रमहरू पनि प्रस्तुत गरेका थिए। कोषाध्यक्ष प्रधानका अनुसार 2,88,43,830 रुपैयाँ बराबरको आय व्यय विवरण प्रस्तुत गर्नुभयो। कार्यक्रममा मानार्थ सदस्यता पनि प्रदान गरिएको थियो। सुनसरीको बराह क्षेत्रमा स्त्री छाला तथा थेरापी सम्बन्धी एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। नेपाली काङ्ग्रेस बराह क्षेत्र 1 र 2 को संयुक्त आयोजनामा सम्पन्न शिविरमा 150 छाला, 110 महिला तथा 98 थेरापीमा सहभागी बनेका थिए। 2 नम्बर वडाका सभापति अमर कटवालका अनुसार यौनजन्य समस्याबाट बचाउने उद्देश्यले कार्यक्रम गरिएको हो। शिविरमा धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सक मनोज कुमार शाह, कमला आचार्य र मन्जु विष्टले स्वास्थ्य जाँच गर्नुभएको थियो। शिविरको स्थानीय व्यवस्थापन नेकाको प्रदेश अधिवेशन प्रतिनिधि अशोक खड्का र प्रदेश सभा समितिका उपसभापति अनिल मगरले गर्नुभएको थियो। अब खेल खबर। 12औं संस्करणको अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कप फुटबल प्रतियोगिता चैत 19 गतेदेखि हुने भएको छ। राष्ट्रिय जागृति क्लबले आज इटहरीमा पत्रकार सम्मेलन गर्दै 2 विदेशी टिमसहित 8 टिम सहभागी जनाउने जनाइएको छ। गोल्ड कप संयोजक अनुरोध थापाका अनुसार Manang Marsyangdi club Kathmandu, Nepal army club Kathmandu, Jhapa 11, Morang 11, आयोजक Rastriya Jagriti club, Neuro team Kathmandu, Avenir football club Cameroon, Kanchenjunga football club Bharat रहेका छन्। प्रतियोगिताको विजेताले 7 लाख पाउनेछन् भने उपविजेताले 3,50,000 पाउनेछ। यस्तै उत्कृष्ट खेलाडीले यामाहाको स्कुटर र उदयमान खेलाडीले 40 इन्चको एलइडी टिभी पाउने आयोजकले जनाएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपालको 3 दिने भ्रमण पूरा गरी चिनिया विदेश मन्त्री वाङ यी स्वदेश फिर्ता।
नेपाल चीन रेलको सम्भाव्यता अध्ययन लगायतका विषयमा हस्ताक्षर। प्रदेशसभाको नवौं तथा हिउँदे अधिवेशन एउटा विधेयक पारित गरेर अन्त्य, नामाकरण अझै हुन सकेन। मोरङको बेलबारी नगरपालिका 4बाट चाँदीको गहना लुटपाट गरेको आरोपमा 4 जना पक्राउ। पक्राउ हुनेमा दमकका सबिन विक, बर्दिवासका मनोज ठाकुर, उदयपुरका विशाल विक र इटहरीका बादल विक। उदयपुरको दुई स्थानमा दुर्घटना हुँदा एकजना सहित 16 जना घाइते, मृत्यु हुनेमा चौदण्डीगढी नगरपालिकाका डण्डीराम तिमसेना। 3 दिनदेखि जारी इस्ट टुरिज्म मार्ट आज सम्पन्न, प्रदेशका पर्यटकीय क्षेत्रहरूको प्रचार। र 12औं संस्करणको अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कप फुटबल प्रतियोगिता चैत्र 19 गतेदेखि हुने। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।